भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त।
सायद मायामा फसेकी, सायद मायामा फसेकी, सायद मायामा फसेकी, सायद मायामा फसेकी।
र सबभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ खाना। खाना चाहिँ म पहिला चाहिँ खानै नपाए जस्तो गरेर खान्थेँ। आजभोलि चाहिँ म एकदमै खानामा मलाई त्यति रुचि छैन भनौँ, म ठिक्क खाना एकदम कन्ट्रोल गरेर चाहिँ मैले आफ्नो वेट पनि धेरै लुज गरेको छु। त्यस हिसाबमा अलिकति डिसिप्लिन्ड छ लाइफ।
ओके, विश्व सर पनि त्यस्तै भयो, कति मिठो एकदम मिठो पनि गाउनुहुन्छ, मान्छे पनि मिठो, निकै मिठो मिलनसार भएको, नेपाली साङ्गीतिक क्षेत्रमा निकै मिठो तरिकाले बढिरहनु भएको छ। तपाईँहरू दुवैजना नेपाली साङ्गीतिक क्षेत्रको एउटा डुङ्गा निकै आफ्नो रफ्तारमा आफ्नो तरिकाले चलाइरहनु भएको छ होइन। तपाईँ पनि त्यत्तिकै अब हुन त उहाँ त दाइले भनिसक्नुभयो, तर पनि तपाईँ पनि एकदमै हुन्छ नि कुल देखिनुहुन्छ, चक्लेटी नायकभन्दा कम देखिनुहुन्न।
हजुर, यो होइन, यो सबै तपाईँहरूको माया र आशीर्वादको कारणले हो होइन। र अब म यस्तो हाम्रो के अरे नेपाली सङ्गीतको एउटा इतिहास बोकेको हाम्रो आदरणीय दाई, सबैले मान्ने एकदमै सुमधुर स्वरका धनी, म पर्सनली उहाँको धेरै ठुलो फ्यान हो र मेरो परिवार पनि उहाँको धेरै नै ठुलो फ्यान, आदरणीय स्वरूप दाई। त्यसै गरी जहिले पनि एकदम मिलनसार, सबैलाई हँसाइरहने हाम्रो आदरणीय सत्य दाई, म उहाँलाई पनि एकदम मिस गरिरहेको छु। यो साथ उहाँहरूसँग आज एउटा जम्का भेट पनि भयो यो एल्बमको मार्फत, एकदमै खुसी छु। र आज उहाँहरूको अगाडि मैले यसरी प्रत्यक्ष पर्फर्म गर्ने मौका पाएँ, जे होस् एकदमै हर्षित छु होइन। र मलाई सानोदेखि याद छ, मैले एकचोटि बुवा आदरणीय भजन सम्राट भक्तराज आचार्यज्यूको सम्मान कार्यक्रममा एज अ चाइल्ड आर्टिस्ट मैले उहाँकै गीत पर्फर्म गर्दाखेरि हाम्रो दाइहरूले मलाई बुवाकोमा लिएर जानुभयो र आशीर्वाद स्वरूप मैले चाहिँ 100 रुपियाँ मैले पाएको थिएँ र त्यो एकदमै बिर्सिन नसक्ने क्षण।
होइन, त्यसबाहेक यो कस्तो भने यो जो बच्चा हो यो गाउने, यो बच्चा भोलि धेरै ठुलो सिङ्गर हुन्छ भनेर बुवाले भन्छ थियो।
भन्नुभएको
त्यो विश्व हो।
वाह,
र विश्वले भनिहाल्यो, विश्वको गायकीको, विश्वको हाम्रो मात्रै होइन विश्वको पनि एउटा घराना छ, सङ्गीतको घराना छ होइन। उसको बुवा घरानाको उसको मतलब ब्लडमा छ म्युजिक। विश्वको चाहिँ सत्य र म पनि ठुलो फ्यान हो, किनभने विश्वको त्यो गायन स्टाइल, गायकी होइन, तपाईँको त्यसबाहेक उसको व्यक्तित्व, बोलीचाली, आचरण, संस्कार सबैको फ्यान हो। बुवाले त पहिल्यै भन्यो, विश्व यत्रो हुँदाखेरि नै यो फुच्चे केटा जो छ यो भोलि धेरै ठुलो सिङ्गर हुन्छ भन्यो भने आज धेरै ठुलो सिङ्गर भइसक्यो मेरो भाइ।
होइन, दाहरूको अगाडि त हामी केही पनि होइन है। त्यसो भए हामी कोसिस गरिरहेछौँ, सङ्गीतलाई अब बुझ्ने कोसिस गरिरहेछौँ। यो सबैको माया साथ पाइएको छ, त्यसरी नै अब निरन्तर अगाडि बढिरहेछौँ।
तपाईँहरू दुवैजना म आफै पनि एकदम ठुलो फ्यान, एकदम गीत सुन्न आनन्द लाग्छ होइन, मतलब स्पेसली हावा आइरहेको छ, स्पेसली अझ म लगायत धेरै लाखौँ करोडौँ दर्शकहरू अझ प्रेममा परेका बिछोड भएका गीतहरू एकदम उहाँको सरोज दाईको त एकदमै होइन गीत त्यस्तै टाइपको मात्रै हुन्छ होइन, आनन्द आउने, आँखाबाट आँसु आउने, मुटु ढकढक गर्ने टाइपको गीतहरू हुन्छ होइन।
हावा आइरहेछ, हावा आइरहेछ
एउटा गीत पनि सुनिदिनु त।
मलाई म
भाइबाट सुन न एउटा।
तर इभन म केटी भएको चाहिँ दाइलाई प्रपोज चाहिँ आज गर्थेँ क्या, तर
ए Please यार, बिन्ती बिन्ती यार, केटीको कुरा नगर्नुहोस् यार, अति, अति भइसकेको छ मलाई।
ओ my God.
तपाईँ केटी भइरहेको छ पहिल्यै म भागिसकेको
अन्तर्बाट नगरौँ बहिनी आज होइन, किनकि म अलिक त्यस्तो चाहिँ
नगरौँ बहिनी भनेर। Jokes apart, thank you so much, thank you.
एकदमै। Okay Vishwa sir, अब तपाईँको गीत पनि त्यत्तिकै हिट छ होइन, के छ अब नयाँ प्रोजेक्टहरू कतिको अब आउनेवाला चाहिँ के के छ?
हजुर, अब आउँदैछन् होइन। मेरो रिसेन्टली एउटा बाबा सम्बन्धी एउटा गीत पनि निस्केको थियो, बाबाको दुई पैसा जागिर कालाकोटे सरकार, जसमा चाहिँ हाम्रो आदरणीय दाई उमेश रेग्मीज्यूको सङ्गीत र शब्द रहेको छ। अब उहाँ अहिले अमेरिका बस्दै हुनुहुन्छ र उहाँसँगै अर्को गीत फेरि आउँदैछ, म त बहुला हुन राजी छु भन्ने गीत आउँदैछ। अब यो कोरोनाको कारणले गर्दा सबै हामीले स्थगित गरिरहेको छौँ होइन। र एउटा कमर्सियल गीत फेरि एउटा गरेको छु मैले, त्यो गीत पनि चाँडै नै आउँदैछ। टेस्ट गरौँ टेस्ट गरौँ माया के हो टेस्ट गरौँ, तिम्रो माया कपी गरी मेरो मनमा पेस्ट गरौँ, यो शब्द पनि जो सब एउटा रमाइलो एउटा टिनेजलाई टार्गेट गरेर बनाइएको गीत हो। अनि अब यही रिलिज गरौँ भनेर बसिरहेको, तर कोरोनाले गर्दाखेरि सबतिर कोरोनै कोरोना छ, कारणले गर्दाखेरि अलिकति स्थगित भइरहेको छ।
ओके सरोज दाई, अब एउटा कुरा चाहिँ सानसानो कुरा सुनेको थियो, कहाँसम्म सत्य हो या हल्ला मात्रै हो, कुन पापीले हल्ला फिन्ज्याएको हो होइन? अब कुनै पनि चिजमा टच नगरी त्यसको आवाज आउँदैन, ध्वनि आउँदैन। जस्तै तपाईँले सङ्गीतसँगै रहेर कुरा गर्नु, गिटार बजाउनुहुन्छ भने त्यतिकै त बस्दैन। तपाईँले जब चोरौलाले अथवा के समथिङ पिकले बजाउँदा ट्याङ आवाज आउँछ भने जस्तै एउटा अब जस्तै बिन्दवासिनी सुब्बा रेग्मी दाईसँग केही कुराहरू सुनेको थियो, के सम्बन्ध केही बिग्रेको हो र भन्ने हल्ला पनि थियो, कि साँच्चै हो र दाई?
त्यस्तो मिडियामा आएका चिजहरू सबै सत्य हुँदैनन् र सबै सत्य चिजहरू मिडियामा आउँदा पनि आउँदैन। त्यो होइन, अब सुभाषसँग पर्सनल्ली हाम्रो केही पनि त्यस्तो केही पनि छैन। मेरो पहिला पनि भाइ थियो, अहिले पनि भाइ छ, म उसको अहिले पनि दाइ छु, मेरो त्यस्तो खासै छैन। तर व्यावसायिक चिजमा कतिपय चिजहरूमा चाहिँ आफ्नै दाजुभाइ, आफ्नै मतलब विवाह गरेको श्रीमान श्रीमतीको त तपाईँको कुरा नमिलेर बिछोड हुन्छ। अलिकति व्यावसायिकमा अलिकति विचारको मतभेद त हुन्छ नै, तर त्यसलाई अब झगडा अथवा वैमनस्यता भनेर पनि मात्र नभनौँ, किनभने अब जस्तै उसलाई ठिक लागेको चिज उसले भनिरहेछ विभिन्न सञ्जालहरू माध्यमबाट, मैले केही पनि त्यसमा रेस्पोन्स गरेको छैन, किनभने साइलेन्स is golden भन्छ नि, म साइलेन्स नै छु। विचार भन्दा पनि अलिकति यो म्युजिकका धेरै चिजहरू छन् र हामी अहिले जुन एउटा आन्दोलनमा छौँ त्यो आन्दोलन निक्लिसकेपछि धेरै चिजहरू बाहिर आइहाल्नेछन्। त्यस्तो व्यक्तिगत रूपमा अनुहारै हेर्न नपर्ने अथवा चाहिँ बोलचालै नहुने भन्ने त्यस्तो छैन। ऊ मेरो भाइ हो, मेरो भाइ रहिरहनेछ, म उसलाई एज अ मेरो यङ ब्रदर जहिले पनि माया गरि नै रहनेछु।
ओके विशेष गरी अब अर्को कुरा, कलाकारहरू सबैजना मारमा परेको छ भन्छ, जस्तै अब म्युजिक विशेष गरी अहिले कलाकारहरूले म्युजिक नेपाललाई चाहिँ बढी टार्गेट गरिरहेछ, कि तपाईँलाई त्यस्तो केही परेको छ? त्यस्तो के पर्नेहरूलाई अथवा पर्ने कलाकार के भन्न चाहनुहुन्छ?
होइन, अब मेरो स्पेसली अब मेरो ठुलबाको गीतहरू पनि म्युजिक नेपालले धेरै नै अब दिनु भएको छ होइन। अब इभन हामीले आइट्युन्सहरू यसो चेक गर्दाखेरि ठुलबाको गीतहरू, तर जुन अब ठुलबाले जुन पाउनुपर्ने एउटा जुन रोयल्टी हो, जुन एउटा पाउनुपर्ने एउटा एप्रिसिएसन त्यो नपाइरहेको हो कि त्यस्तो पनि भान हुन्छ होइन। अब कुनै पनि गीत गर्दाखेरि इभन होइन दाइ 5 वर्षसम्मको एग्रिमेन्ट हुन्छ नि त, तर अब त्यो के अरे सोध्दै नसोधी उहाँहरूले आफै अपडेट गरिदिने त्यस्तो त गरिदिनु भएन।
यो अहिले तपाईँलाई क्लियरली भन्दाखेरि जस्तै होइन, विश्व अहिलेको यङ जेनेरेसनको प्रतिनिधि आवाज हो विश्व, म होइन, सम्पूर्ण कलाकारहरूको यही आवाज छ। कसैले बोल्छन् कसैले बोल्दैनन् क्या, कसैले मिडियामा आएर बोलिरहेछन्, सत्य स्वरूपले अगाडि आएर बोलिरहेछ, गोली खान कसैले गोली हान्यो भने हामी हामीलाई हान्ने भनेर तयार भइरहेछौँ। बिस्तारै त्यो आवाज एकजना दुईजना तिनजना पाँचजनाबाट बुलन्द हुन्छै हुन्छ डेफिनेटली। त्यो प्रेम द जङ्गलबाट स्टार्ट भइरहेकोमा अहिले यङ जेनेरेसन अनिल सिंहदेखि लिएर हाम्रो चाहिँ नि विश्वसम्म छ, सबैलाई त्यो छ क्या, तपाईँको पीडा छ, सबैलाई कुनै न कुनै रूपमा शोषित चाहिँ छन् नै, किन एग्रिमेन्टको हिसाबमा होस् अथवा तपाईँको त्यसबाट पाउनुपर्ने नपाएको होस् अथवा यहाँ बेच्छु भनेर जानकारी नदिएको होस्, ती अब चिजहरूबाट चाहिँ सबैजनालाई पीडित चाहिँ छन्। सबै कलाकारको पीडा हो, किनभने कलाकारलाई तपाईँले जस्तै मैले मेरो गीत बिके बापत पाउनुपर्ने बिक्यो भने है, फेरि नबिकेको चिज हामीले मागेका छैनौँ, बिक्यो भने त्यो मलाई मजाले दिए त म किन कराउँछु, नकराएर हो नि। तपाईँ एउटा कलाकार अहिले रत्न शमशेर अङ्कल चाहिँ एकदम बिरामी हुनुहुन्छ, आन्टीको मेदान्त हस्पिटल लाने उहाँको इच्छा थियो, त्यो इच्छामा चाहिँ उहाँको अहिले उहाँले प्राप्त गर्ने रकम मात्रै सोझो हिसाबमा उहाँले प्राप्त गर्ने हो भने पनि त उहाँले कसैको मुख ताक्न पर्दैन थियो नि। हिजोको अवस्थामा झलकमान गन्धर्वको अवस्था त्यही रह्यो, लालबहादुर खातीको अवस्था त्यही रह्यो। अब हामीले त्यसरी सधैँ चाहिँ बस्न हुँदैन भन्ने चाहिँ हाम्रो धारणा हो र सबैमा छ। मैले भने नि विश्व प्रतिनिधि पात्र हो, म प्रतिनिधि पात्र हो, नवीन भट्टराई प्रतिनिधि पात्र हो, अनिल सिंह प्रतिनिधि पात्र हो, सुगम होला होइन, नदेखेका धेरै छन्।
नदेखेका धेरैजना हुनुहुन्छ।
हामीलाई अहिले फेसबुकको मेसेन्जरमा I'm with you भनेर नेपालका एकदमै नाम चलेका कलाकारहरूले भनिरहनु भएको छ, तर उहाँ कहिले अगाडि आउने? अब यहाँ के पनि छ भने गरे सत्यस्वरूपले गरिहाल्छ अथवा विश्व नेपालीले गरिहाल्छ, भोलि पैसा आएपछि हामीले पनि पाइहाल्छौँ, अब लडे यिनीहरूले लड्ने त हो भन्ने यो
एकदम
युनिटी हुनु पऱ्यो।
प्रविधि छ क्या। त्यसबाट कलाकारको भोइस एक हुन नसकेको। तर हामी कहिले पनि हतारेका छैनौँ। राणा शासन जहानिया शासन जानुमा पनि त चारजना शहीद थियो होला, त्यसको पछाडि अथवा महात्मा गान्धी एक्लैले उ गरे, तर उहाँको पछाडि धेरै मान्छेहरू त थिए नि भने जस्तै डेफिनेटली हामी एउटा कानुनी उपचारको रूपमा यसलाई ठक्क लाएर एउटा चाहिँ नि सेफ ल्यान्डिङ गर्छौँ डेफिनेटली। त्यसको एउटा प्रोसेसहरू भइरहेको छ, अलिकति समय लागिरहेको छ, यो कानुनी प्रक्रियाहरूमा छौँ हामी। र मलाई लाग्छ आज एकजना मात्रै होइन, मलाई बाहिरबाट कति आएको छ, दाइ यसको के हुन्छ यसको के हुन्छ, बाहिर बस्ने स्रष्टाहरू अथवा बाहिर बस्ने प्रड्युसरहरू, गीतकारहरू, सङ्गीतकारहरू, गायकहरू, दाइ मेरो त्यस्तो युट्युबमा दिँदै नदिएको चिज पनि चाहिँ तपाईँको चाहिँ हालेपछि कसरी पाउनु उहाँले भन्ने प्रकारका प्रश्नहरू, यी प्रश्नहरू एउटा नजिर स्थापना भइसकेपछि डेफिनेटली सबै चिजहरू मतलब यसो सल्भ हुँदै जानेछन्। र यो मैले भनिहालेँ नि, सबै कलाकारको आवाज हो, कसैले व्यक्त गर्न सकेका छन्, कसैले व्यक्त गर्न सकेका छैनन्, कोही व्यक्त गर्ने क्रममा छन्, तर यो आवाज एक दिन चाहिँ यो एउटा औँला चाहिँ मुठी भएर चाहिँ नि आउँछ, आउँछ डेफिनेटली
कलाकारसँग आगोको मुस्लो बनेर कलाकारको एउटा समूह होइन, पक्कै पनि यो आवाज चाहिँ उठ्छ।
आउँछ, आउँछ डेफिनेटली।
ओके, यति मिठो साथ, यति मिठो भेटघाट, यति मिठो अन्तर्वार्ता, यति मिठो जोडीसँग, यति मिठो पलमा एउटा मिठो गीत चाहिँ सुनाउन विशेष सरको।
कुन चाहिँ गीत सुनाउँ मैले अब? ओके, जुन गीतबाट चाहिँ म मलाई म्युजिक इन्डस्ट्रीमा चाहिँ एउटा ठाउँ पाएँ मैले, त्यो गीत म सुनाउन चाहेँ। यो गीत अब यस गीतका रचनाकार चाहिँ वरिष्ठ गीतकार आनन्द अधिकारीज्यू र सङ्गीतकार मेरो गुरु आनन्द राईज्यू। यो गीत म सुनाउन चाहेँ। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त।
वाह, क्या बात है,
Thank you.
क्या बात
मेरो तर्फबाट चाहिँ ओके, तपाईँले के गर्नुहुन्छ लाने?
है, यो बेस्ट हो।
तपाईँको आशीर्वाद प्लिज।
एकदमै मिठो गाउनुहुन्छ लटठके होइन?
धेरै धेरै अत्यन्त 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 मिठो गायकी, मिठो हरेक चिज मिठो छ।
दाइको पनि एउटा मिठो त नसुनी हुँदैन, एउटै मात्रै, किनकि यो हाम्रो कुनै कन्सर्ट होइन, कुनै इभेन्ट होइन, होइन? तर
नभए त म पैसा लिइहाल्थेँ।
दाइलाई हामीले अब सबैभन्दा ठुलो दाइले माया पाउनु भएको छ, पैसै मात्रै पनि होइन, सबैभन्दा लाखौँ करोडको माया पाउनु भएको छ।
एक्ज्याक्ट।
त्यो मायाले नै यति टल्किनु भएको छ, चम्किनु भएको छ, टिक्नु भएको छ, बिक्नु भएको छ, होइन? यतिसम्म कि आयोजक टिमहरूले कार्यक्रममा सत्यस्वरूप अथवा विश्व नेपालीको टिकट फोटोमा टिकटमा फोटो राख्यो भने अलिकति बिक्छ है भन्ने एउटा वातावरण बनाउनु भएको छ, सबैभन्दा ठुलो त्यो होइन।
यो भाइले इन्टरभ्यू लिनुभन्दा नि प्रोग्राम आज नगरे भने राम्रो भयो, सब कलाकारहरूलाई फकाइ फकाइ। ठिक छ, thank you. Jokes apart, त्यही हो भाइले भनेको छ। सबभन्दा ठुलो कुरा भनेको हामीलाई माया आशीर्वाद नै हो, यहाँहरूको आदरणीय दर्शक श्रोताहरूको माया नै हो। म पनि अब ऱ्यान्डम पिक गर्दाखेरि एउटा मुभीको गाना सुनाउँछु, धेरै अगाडि रेकर्ड गरेको यो सानो संसार भन्ने फिल्मको गाना हो।
आहा
यसलाई नवराज नौसाल दाइले लेख्नु भएको, सत्यस्वरूप हामीले आफ्नै कम्पोजिसन हाम्रै सङ्गीत रहेको छ।
आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के
आहा,
मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु, सायद मायामा फसे कि, सायद मायामा फसे कि म, सायद मायामा फसे कि, सायद मायामा फसे कि म।
दामी दामी।
तपाईँहरू जस्तो यस्तो राम्रो कलाकार, यति ट्यालेन्ट कलाकारसँग भेट हुँदा अन्तर्वार्ता गरिराख्दा 10 मिनटको होइन, गायकै बन्छु यार म पनि, त्यो टाइपको फिल हुन्छ क्या मलाई।
हजुर
अनि त्यसपछि यो अन्तर्वार्ता सकिएपछि होइन तेरो बासको बात होइन, मैले त्यो भूत मतलब हुन्छ नि, जस्तै कहिलेकाहीँ मलाई फिल पनि लाग्छ, तपाईँहरू घरमा बस्नुहुन्छ, श्रीमती प्रेमिका अथवा मम्मी बाबा भान्जा भान्जी हिँडिरहँदा नि गीतै बनाउँछु के टाइपको हुँदैन, बन्छ टाइपको अब हिँडिरहनु भएको छ, काम गरिरहनु भएको छ, यो टाइपमा गीतहरू त्यति भुल्नुहुन्छ। मैले मेरो विचार चाहिँ त्यति धेरै डुब्नुहुन्छ भन्नु खोजेको।
यो चाहिँ सबैभन्दा कस्तो हुन्छ, एउटा आर्टिस्टको एउटा मुडमा पनि भर पर्ने कुरा हो। जस्तै अब कहिलेकाहीँ कुन मुडमा भइन्छ होइन, एउटा सुन्दर युवतीलाई देख्ने बित्तिकै गीत फुरिहाल्छ होइन। जस्तै अब गर्लफ्रेन्ड बोयफ्रेन्डलाई देख्दाखेरि पनि गीत फुरिहाल्ने। जस्तै अब कहिलेकाहीँ एकदमै आफ्नो मम्मीलाई मिस गरेर टाइम हुन्छ, बुवालाई मिस गरेर टाइम हुन्छ, त्यतिखेर पनि गीत बनिहाल्छ। रिसेन्टली एउटा म त एउटा स्कुलमा पनि एज अ भोकल टिचर काम गरिरहेको छु। रिसेन्टली हाम्रो एकजना एउटा स्कुलमा काम गरिरहेको छु म, प्रज्ञा कुञ्ज स्कुलमा। म्यामले एउटा मलाई शब्द दिनुभयो क्या, आमाको बारेमा यो शब्द होइन, अनि बच्चाहरूलाई सिकाउनु पर्ने सानो सानो भाइ बहिनीहरूलाई। अनि त्यो शब्द देख्ने बित्तिकै मलाई कम्पोजिसन आइहाल्यो क्या।
यति मिठो बन्यो त्यो। हामीले पछि स्कुलमा हामीले प्यारेन्ट्स डेमा हामीले पर्फर्म गर्दाखेरि एकदमै एप्रिसिएसन पनि गर्नुभएको थियो। सो it depends upon एउटा मुडमा भनौँ न, भर पर्छ।
ओके, हामी अन्त्यमा छौँ। अन्त्यमा आज हामी विशेष भेट चाहिँ के कारणले भएको हामीले सम्झिनु पनि पर्छ होइन। सुनौलो एउटा गीतको विमोचन कार्यक्रममा छ, उहाँहरूको बारेमा के भनिदिन्छ अनि बिदा हुने।
हजुर, आज हामी यो एउटा धेरै पछि यो 9वटा गीतको एल्बम विमोचन, आजभोलि त्यो सिङ्गल सिङ्गल ट्र्याक युट्युबमा रिलिज हुने चलन छ। धेरै पछि यो चाहिँ गीति सङ्ग्रहको विमोचन भएको छ। त्यो विमोचन कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो चाहिँ हाम्रो तारा अधिकारीजीले लेख्नुभएको गीतहरूको सङ्ग्रह हो। यो सुनौलो तारा भन्ने नाम रहेको एल्बम छ। यसमा मैले आदरणीय दीपक जङ्गम अङ्कलको सङ्गीतमा गाउने सुअवसर प्राप्त गरेँ। विश्वले दीपक शर्मा भाइको सङ्गीतमा गाएको छ र यो आज यो विमोचन कार्यक्रममा चाहिँ हामी एउटा चाहिँ नि शुभकामनाहरू आदान प्रदान गरौँ भन्ने क्रममै आज हामी भेट भएको हो र उहाँलाई पनि यसै कार्यक्रम मार्फत उहाँको एल्बम राम्रो होस्, भाइरल होस् भनेर भन्दिनँ म, कर्णप्रिय होस्, हृदयमा बसोस्।
दिपक शर्मा।
5 करोडले हेऱ्यो भन्छ, तर I don't know कतिजनाले मनमा राख्छ थाहा छैन, तर 50जनाले हेरे पनि मनमा राखिदियोस्, त्यो चाहिँ भन्न चाहन्छु। त्यसलाई चाहिँ भाइरल होइन दाइरल भन्नु पर्ला, दाइरल होस् गीत, त्यो शुभकामना दिन्छु।
Okay, thank you so much.
Release गर्दैछौँ सत्य त्यो गजल हो, चाँडै एकदम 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 रमाइलो गाना छ।
चाँडै चाँडै आउने हो।
त्यो गीत म यहाँलाई सुनाउँदिनँ अहिले, किन सुनाउँदिनँ भन्दाखेरि त्यो चाहिँ पछि नै सुन्नु मजा आउँछ।
म सुन्न तयार भइरहेको छु।
एउटा पुरानो
ल
ए नहल्लिउँ न यार।
गीत सुनाउँछु। तिम्रो नशालु आँखाले मलाई मार्यो, तिम्रो नशालु आँखाले मलाई मार्यो, तिम्रो नशालु आँखाले मलाई मार्यो, तिम्रो चालले तिम्रो बोलीले खुत्रुकै पार्यो, तिम्रो नशालु आँखाले मलाई मार्यो।
मारा त मारिहाल्यो नि, यति राम्रो कलाकार, यति राम्रो भोइस होइन, एउटा पक्कै पनि गाउन पऱ्यो नि त।
वाउ, मलाई पनि एउटा गीत चाहिँ मलाई एकदम गाउँ जस्तो लाग्यो है। मेरो नयाँ गीत आउँदैछ, यो एड जस्तो नि हुन्छ एउटा। यसमा चाहिँ
त्यो नयाँ गीत चाहिँ गाउने कि नगाउने?
शब्द रहेको छ एकनारायण भण्डारीज्यूको र सङ्गीत रहेको छ आशिष अविरलज्यूको। यो गीत पनि मैले सोध्दै चाहेँ। टेस्ट गरम टेस्ट गरम माया के हो टेस्ट गरम, तिम्रो माया कपी गरी मेरो मनमा पेस्ट गरम। हो टेस्ट गरम टेस्ट गरम माया के हो टेस्ट गरम, तिम्रो माया कपी गरी मेरो मनमा पेस्ट गरम। हो माया नलाउन पो सरम हुन्छ, लाउन के को सरम, घाटा छँदै छैन पिरतीमा यसैमा इन्भेस्ट गरम। कि माया गर्दैन गरम, कि माया गर्दैन गरम, कि माया गर्दैन गरम, कि माया गर्दैन गरम। माया गरेपछि बेस्ट गरम गरेपछि, कि माया गरेपछि बेस्ट गरम गरेपछि, माया गरेपछि बेस्ट गरम गरेपछि बेस्ट।
यो गीत सुन्दा निकै रमाइलो पनि।